चर्को घाम र प्रचण्ड गर्मीमा तपाईँका तिर्खाएका प्यासहरूलाई सृजना खानेपानी आयोजना सिपस्ताक्स नगरपालिका वार्ड नम्बर 8 ले खानेपानी वितरणका लागि पानी पुर्याउने पाइप बिछाउने कामका लागि सिपस्ताक्स नगरपालिकाले पठाएको र सहयोग गरेको मेसिनरी औजार र प्राविधिक मित्र आजको कार्यक्रममा देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, र अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सताक्षी दर्शन र नारायण शिवकोटी युट्युब च्यानलमा अवश्य पनि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा लेखिदिनु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँका गाउँघर समुदायमा देखेका विभिन्न समस्याहरू हामी निष्पक्ष रूपले तपाईँका समस्यालाई बाहिर निकाल्ने कोसिस गर्छौँ र समाधानका लागि सम्बन्धित निकायलाई पनि खबरदारी गर्दै आइरहेका छौँ। यो खबरदारी राज्यका हरेक निकायमा जानेछ र यहाँको समस्या समाधानका लागि राज्यबाट अवश्य पनि सहयोगका लागि व्यवस्था हुनेछ र अहिलेसम्म पनि भइरहेको जानकारी गराउन चाहन्छु। हाम्रो देश नेपाल जलस्रोतको दोस्रो धनी देश नेपाल हो। हाम्रो देश नेपालमा धेरै योजनाहरू अगाडि बढिरहेका छन्। यो देश नेपालमा के हुँदैन, जेसुकै हुन्छ, तर राज्य पक्षले सहयोग गर्न चाहिँ आवश्यक रहेको छ। चर्को घाम र प्रचण्ड गर्मीमा कसैका प्यासहरू पनि तिर्खाका कारणले अकालमा ज्यान नजाओस्। तपाईँका घर घरमा पानीका धारा पुर्याउनका लागि, ल्याउनका लागि सृजना खानेपानी आयोजना अहोरात्र रूपमा लागिरहेको छ। त्यसैले दर्शक महानुभावहरू, आम उपभोक्ता समुदायका हरेक व्यक्तिहरू, तपाईँहरू पनि आजै सृजना खानेपानी आयोजनाको उपभोक्ता समितिको सदस्य बनिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र यसका लागि उहाँले तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ शिवकुमार मेनाङ्बु र उहाँको मोबाइल नम्बर पनि हामीलाई आवश्यक पर्न गइरहेको छ। यो विषयमा उहाँसँग मोबाइल नम्बर माग्न गइरहेको छु। तपाईँको मोबाइल नम्बर भनिदिनु न।
ए 9824 96 18 81।
हजुर। र उहाँ हुनुहुन्थ्यो सृजना खानेपानी आयोजनाका अध्यक्ष शिवकुमार मेनाङ्बु र उहाँले मोबाइल नम्बर दिइसक्नु भएको छ। तपाईँले भटाभट सम्पर्क गर्नुहोला र खानेपानीको सदस्य पनि बनिदिनु होला। र यहाँ देख्न सक्नुहुन्छ मेसिनरी औजार मे 1 ग 42 सिपस्ताक्सी नगरपालिका बेगना झापाको राज्यको कोषको सम्पत्ति रहेको छ। यो नगरपालिकाको सम्पत्ति रहेको छ। यो मेसिनरी औजार रहेको छ भने प्राविधिक मित्रमा मनोज रिजाल धमाधम काम गरिरहनु भएको छ। तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला र आर्थिक अवस्था बलिरहेको छ भने तपाईँसँग पैसा छ भने तुरन्तै सृजना खानेपानी आयोजनाको सदस्य बनिदिनु होला, जसले गर्दा तपाईँको घर घरमा पानीको समस्या सामना गर्न राज्यबाट यो काम भइरहेको छ, स्थानीय सरकारबाट यो काम भइरहेको छ भने आम उपभोक्ताको हितका लागि यहाँका स्थानीयहरू डटेर लाग्नु भएको छ। यसको लागि अवश्य पनि सदस्य बन्नुहोला। र यहाँ नानी, यहाँ सानो भाइ पाइप उचाल्दैछ, भाइ पाइप उचाल्नु हुँदैन। हामी चाहिँ जागरुक पनि गर्ने गर्छौँ। हामी हुन सक्ने सम्भावित जोखिमलाई पूर्व जानकारी दिने गर्छौँ र नानी बाबुलाई पाइपमा नखेल्नु, भाइ पाइपमा नखेल है, पाइपमा नखेल है, हुँदैन, घरमा जाऊ, भिडियो हेर त, तिम्रो भिडियो आएको छ अघिको, युट्युबमा भिडियो आउँछ, जाऊ त हेर। र यहाँ काम अगाडि यसरी बढिरहेको छ। र म चाहिँ झापा जिल्ला खानेपानी डिभिजन कार्यालय, त्यसै गरेर नेपाल सरकारको खानेपानी सिँचाइ तथा आपूर्ति व्यवस्था मन्त्रालयलाई सृजना खानेपानी आयोजनामा चाहिने आवश्यक सामग्रीहरू र सकेसम्म बजेटको पनि व्यवस्था मिलाउने काममा सम्बन्धित महाशय र कार्यालय प्रमुख र हाकिमहरूलाई म यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। बजेटको व्यवस्था मिलाएर विकास आयोजनाको एउटा समस्या खानेपानी, यो विकास आयोजनाको पूर्वाधारभित्र पर्छ। चर्को घाम र प्रचण्ड गर्मीमा खानेपानीको व्यवस्था मिलाइदिनु हुन पनि यसै कार्यक्रम मार्फत जनताको समस्या र गुनासोमा अनुरोध गर्न चाहन्छु। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्। हामीलाई रिपोर्टिङका लागि अन्य क्षेत्रमा पनि जानुपर्ने भएकाले आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट तपाईँहरू माझबाट छुटिएर जाने मन नहुँदा पनि समयले हामीलाई बिदाएका सङ्केतहरू गरिरहेको छ। गर्मीको समय भएकाले राति सुत्ने बेलामा झुल प्रयोग गर्नुहोला, घर वरपर पानी जम्ने खाल्डाखुल्डी पुर्नुहोला, तपाईँका घर गाउँ घर समुदाय वरपर सफा स्वच्छ र हराभरा बनाउनु होला। घरबाट तपाईँका गाईगोठ अलिक टाढै राख्नुहोला।
टोयलेट पनि अलिक टाढै राख्नु होला, किनकि गर्मीको समयमा धेरै मच्छरले टोकेर बिरामीहरू अस्पतालमा भर्ना हुन थालेका छन्। तपाईँको स्वास्थ्यलाई पनि हामी हुन सक्ने जोखिमबाट पूर्व जानकारी दिने गर्छौँ, जसबाट तपाईँ सुरक्षित हुन सक्नुहोस्। हवस् त, अहिलेसम्म पनि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक र कमेन्ट पनि गर्नुहोला भन्दै आजको कार्यक्रम जनताको समस्या र गुनासोबाट म कार्यक्रम प्रस्तुता शिवस्ताक्ष नगरपालिकालाई धेरै धेरै धन्यवाद र सृजना खानेपानी आयोजनाका सचिव र अध्यक्षलाई पनि धन्यवाद दिँदै मेसिनरी औजारमा काम गरिरहने प्राविधिक मित्रहरू मनोज रिजालको टिमलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु र नव वर्षको शुभकामना पनि दिन चाहन्छु।